म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबार अपरान्ह बस्दै पहिलो बैठकमा विभिन्न विधेयक पेश गर्ने सरकारको तयारी। अध्यादेशको विरोधमा विपक्षी दलहरूको एकै स्वर। IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनेको प्रधानमन्त्री ओलीको भनाई। अर्थतन्त्र छिट्टै लयमा फर्काउने सञ्चार मन्त्रीको दावी। स्थलमार्गबाट भित्रने भारतीय पर्यटक संख्या यकिन गर्न सर्वेक्षणको तयारी। स्थलमार्गबाट समेत खर्चालु पर्यटक आउने थालेको बोर्डको दावी। हमासद्वारा थप 3 इजरायली र 5 थाई बन्धक रिहा। इजरायली जेलमा रहेका 110 जना प्यालेस्टाइनी पनि स्वदेश फिर्ता। र आहारारा पोखरा गोल्ड कपको उद्घाटनमा सहारा र पुलिस क्लब भिड्ने 12 टोली सहभागी। प्रतियोगिता माघ 22 गतेदेखि। विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन भोलि दिउँसो 1 बजे सुरु हुँदैछ। संघीय संसद सचिवालयले दुवै सदनको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिइन्छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै सभामुखले प्रतिनिधि सभा नियमावली अनुसार बैठकको अध्यक्षता गर्न सदस्यको मनोनयन गर्ने बताइएको छ। अधिवेशन सुरु भएको दिन यसअघि जस्तै दलीय आधारमा सदस्यले आआफ्नो मन्तव्य राख्ने कार्यसूची छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विभिन्न अध्यादेश पेश गर्ने सचिवालयको कार्यसूचीमा उल्लेख छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा उल्लेखित कार्यसूची बाहेक मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गरिएका छन्। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दल सहभागी भएको र बैठकले संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले बैठकले अध्यादेश सरकारले गलत विधि र प्रक्रिया मार्फत ल्याएको र यसलाई अस्वीकार गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार विपक्षी दलहरूले संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु गलत मनसाय रहेको निष्कर्ष निकालेको बताउनुभयो।
अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ।
प्रमुख सचेतक पाण्डेले सरकार अध्यादेशका माध्यमबाट जाने कुरा बेठिक भएको निष्कर्ष निकालेको बताउनुभयो। सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारको विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी दिनुभयो।
नेकपा माओवादी केन्द्रले सरकारले संसदलाई छलेर ल्याएको अध्यादेश विरुद्ध संसदबाट त्यसको खबरदारी गर्ने निर्णय गरेको छ। बिहिबार बसेको माओवादी संसदीय दलको बैठकले अध्यादेशको विरोध गर्ने निर्णय गरेको माओवादी प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उहाँले अध्यादेशको प्रक्रिया लोकतन्त्रलाई सबलीकरण गर्ने गरी नआएकाले प्रक्रिया नै बेठिक भएको तर्क गर्नुभयो। बैठकले सरकार जनसरोकारका मुद्दामा चिन्तित नभएकाले जनताका मुद्दा उठाउने निर्णय गरेको पाण्डेले जानकारी दिनुभयो।
हाम्रो संघीय संसदीय दलको 15औं बैठक अहिले भर्खरै हाम्रो पार्टीका सद्य अध्यक्ष, हाम्रो दलका नेताको अध्यक्षतामा हाम्रो दलको कार्यालयमा सम्पन्न भएको छ। यो बैठकमा मुख्य गरेर हाम्रो संघीय संसदको यो पाँचौं अधिवेशन, जसलाई विधायन अधिवेशन पनि भनिन्छ, विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशन भनिन्छ, यसलाई व्यवस्थित कसरी बनाउने, यसलाई थप प्रभावकारी कसरी बनाउने।
बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्णय अनुसार संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीले सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले अध्यादेशको विरोध गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले सरकारले मुठीभर व्यक्ति र व्यवसायीहरूको लागि सरकारले काम गरिरहेको भन्दै त्यसको विरोधमा संघर्षको कार्यक्रमहरू गर्ने तयारी गरेको बताउनुभयो। सरकारले अध्यादेश मार्फत कालोबजारी ऐनलाई तोडमोड गरी 20% भन्दा बढी नाफा खान नपाउने ऐन खारेज गरेको बताउनुभयो। सरकारकै कारण बजारमा सिमेन्ट लगायत अन्य वस्तुहरूको मूल्य वृद्धि भएको उहाँले बताउनुभयो।
काम जो सरकारले गरिरहेको छ, मुठीभर व्यक्तिहरू, मुठीभर व्यापारीहरूको लागि यो सरकार लागि परेको हुनाले यसको विरुद्धमा हामी जानुपर्छ भन्ने हामी लागिरहेको छ। यसका लागि हामी तयार छौँ। अर्कोतर्फ भूमिहीन किसानहरूलाई जग्गा दिनुपर्छ, घरबास बनाउनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। एकपटकलाई घरबास गर्नको जमिन दिने भन्ने संविधानमा व्यवस्था गरेको छ। त्यसमाथि चढेर जङ्गलभित्रका जमिनहरू, निकुञ्जका जमिनहरू, जङ्गल सीमामा रहेका जमिनहरू सरकारको नाममा ल्याएर त्यो जग्गालाई चाहिँ व्यक्ति र समूहहरू र त्यसै गरी उद्योगहरूको नाममा दिने खालको खेल भइरहेको छ।
उहाँले नेकपा एकीकृत समाजवादी पार्टीले सरकारले ल्याएको अध्यादेशको सदन र सडक दुवैबाट विरोध जनाउने निर्णय भएको बताउनुभयो। सरकारले संरक्षित क्षेत्रका जमिनहरू समेत सरकारको नाममा ल्याएर त्यो जग्गालाई व्यक्ति, समूह र उद्योगलाई दिने र गिरिबन्धु जस्ता जग्गालाई वैध बनाउने कामको विरोध गर्ने निर्णय भएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेस र नेकपा एमाले साना दललाई पाखा लगाउने गरी निर्वाचन कानूनमा संशोधन गर्ने तयारीमा जुटेका छन्। सरकारले समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा वा प्रदेश सभामा प्रतिनिधित्वका लागि चाहिने न्यूनतम मत प्रतिशत अर्थात् थ्रेसहोल्डको सीमा बढाउने तयारी गरेको छ।
मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने प्रतिबद्धता सहित सरकार बनाएका संसदका दुई ठूला दल कांग्रेस र एमाले साना दललाई पाखा लगाउने गरी निर्वाचन कानूनमा संशोधन गर्ने तयारीमा जुटेका छन्। सरकारले समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा वा प्रदेश सभामा प्रतिनिधित्वका लागि चाहिने न्यूनतम मत प्रतिशत अर्थात् थ्रेसहोल्डको सीमा बढाउने तयारी गरेको छ। हाल निर्वाचन सम्बन्धी कानूनमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फ कम्तीमा 3% र पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फ कम्तीमा एक सिट प्राप्त गर्ने पार्टीले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था छ। तर सरकारले उक्त कानून संशोधन गर्दै समानुपातिक सिट प्राप्तिका लागि राजनीतिक दलले प्रतिनिधि सभामा सदर मतको कम्तीमा 5 र प्रदेश सभामा 3% मत ल्याउनु पर्ने प्रावधान राख्न लागेको हो। विश्लेषकहरू र साना राजनीतिक दलले भने स्थिरताका नाममा जनताको मतलाई प्रतिबन्धित गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। सत्तारूढ साना दलसहित विपक्षी दलले समेत सरकारको उक्त प्रयास विरुद्ध मोर्चाबन्दी नै गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेकै राजनीतिक दल सम्बन्धी कानून र निर्वाचन कानूनबाट वर्तमान संविधान बमोजिम स्थिर सरकार र स्थायी निकासको सम्भावना नरहेको बताउँदै आएका छन्। सत्ता साझेदार दल कांग्रेस सभापति शेरबहादुर देउवाले पनि अहिलेकै निर्वाचन प्रणाली अनुसार कुनै पनि दलको बहुमत प्राप्त हुन नसकेको बताउँदै आएका छन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। उक्त व्यवस्था अनुसार 2079 सालको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभामा 7 दलको उपस्थित थियो, जसमा एमाले, कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमतले मात्रै थ्रेसहोल्ड कटाएका थिए। प्रत्यक्षतर्फ निर्वाचन जिते पनि एकीकृत समाजवादी, नेमकिपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले समानुपातिकतर्फ एक सिट पनि पाएनन्। यसरी साना दलले समानुपातिकमा सिट नपाउँदा त्यसको लाभ राष्ट्रिय पार्टीलाई मिल्छ, जसले गर्दा ठूला दललाई बहुमत प्राप्त गर्न सजिलो हुने नेताहरूको बुझाइ छ।
पछिल्लो समय IT क्षेत्र दैनिक जीवनको अभिन्न अङ्ग बनेको छ। यो व्यापार, व्यवसाय, शिक्षा लगायतका हरेक क्षेत्रमा महत्त्वपूर्ण रहेको साबित समेत भएको छ। यस्तोमा सरकार IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउने गृह कार्यमा छ। सरकार IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको भन्दै IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउने योजनामा छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक क्षेत्रमा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताएका हुन्। उनले नेपालले तीव्रताको साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्दै IT क्षेत्रमा पनि उल्लेख्य रूपमा अघि बढिरहेको जानकारी दिए। उनले केही समयको असहज राजनीतिक अस्थिरताले विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताए। देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यातमा अस्थिर राजनीतिले समस्या उब्जाएको धारणा राखे। उनले प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई समाजलाई समय अनुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन सरकारले काम गरिरहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले सन् 2026मा नेपाललाई अल्पविकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउन सकिने हिसाबले सरकारले अघि बढेको बताउँदै पूर्वाधार बिना देशको विकास हुन नसक्ने तर्क गरे।
नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यस बीचको गएको समयको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्ने काम गरिरहेको बताएका छन्। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसीयूमा ल्याएको उल्लेख गर्दै अब छिट्टै अर्थतन्त्रले गति दिने दावी गरे। उनले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानूनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानको लागि अध्यादेश ल्याएको जिकिर गरे। IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको उनको धारणा छ।
यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ।
जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारको छ। अध्यादेशले यसको प्रबन्ध गरेको र IT क्षेत्रको विकासमा महत्वपूर्ण योगदान हुने विश्वास सरकारले लिएको छ। स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकोचन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। बिहिबार प्रेस चौतारी नेपालको छैटौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले आफूहरू समृद्ध नेपाली, सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको बताउनु भएको हो। उपमहासचिव गेवालीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा बायसको धारणा बनाउन उपयुक्त नहुने बताउनुभयो। उहाँले विधेयक पेश गर्दैमा त्यसको बायसको धारणा बनाएर लोकतन्त्रलाई अमर्यादित बनाउन नहुने बताउनुभयो। उहाँले 6-6 महिनामा सरकार फेर्ने बिचौलियाको प्रयास अहिले असफल भएको बताउनुभयो। यसमा विभिन्न शक्ति लागेको बताउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसको केन्द्रमा रहेको उहाँको दावी छ।
राष्ट्रिय सभामा भर्खरै सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा विधेयक पेश गरेको छ। पहिलो त यो विधेयक हो, सार्वभौम संसदमा आएको छ र पर्याप्त छलफलपछि त्यसले ऐनको रूप लिनेछ। विधेयक पेश गर्दैमा त्यसको बारेमा कुनै बायस्ड धारणा बनाउनु पर्ने म जरुरी देख्दिनँ।
उपमहासचिव गेवालीले सहकारीका ठगलाई कारबाही अघि बढाउँदा रवि लामिछाने र रासपालाई समाप्त गर्न चालिएको कदम भन्दै प्रचार भएको भन्दै आलोचना समेत गर्नुभयो। उहाँले सहकारी ठगी प्रकरणमा रासपाका मात्रमा नभएर नेकपा एमाले लगायतका अन्य दलमा आबद्ध मानिसहरूमाथि पनि मुद्दा चलिरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको छ। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको चौथो अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै उहाँले 2/3 शक्ति भए पनि सदनदेखि डराइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले भूमि सम्बन्धी अध्यादेश बदलीय ढंगले आफ्नो कार्यकर्तालाई जग्गा बाँड्नको लागि ल्याएको बताउनुभयो। उहाँले अब भोलिदेखि सरकार विपक्षीहरूको घेराबन्दीमा पर्ने बताउनुभयो। विपक्षीहरूले तर्कसहित भोलिदेखि सुरु हुने संसदको बैठकमा अध्यादेशको विरोध जनाउने भएपछि पार्टीको बैठक राखेर प्रतिवाद गर्न निर्देशन दिएको उहाँको दावी छ। नेता सापकोटाले सरकारको गति शून्य रहेको र हरेक क्षेत्रमा वर्तमान सरकार असफल भइरहेको टिप्पणी गर्नुभयो। मधेसवादी राजनैतिक दलहरूले एकता र सहकार्यको लागि कार्यदल गठन गरेको छ। मधेसवादी 8 दलको बैठकले सहकार्य र एकताको वातावरण बनाउन कार्यदल गठन गर्ने निर्णय गरिएको जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। कार्यदलमा लोकतान्त्रिक समाजवादी पार्टीबाट लक्ष्मणलाल कर्ण, जनमत पार्टीबाट शरद सिंह यादव, जनता समाजवादी पार्टीबाट मोहम्मद इस्तियाक राई, नागरिक उन्मुक्ति पार्टीबाट गंगाराम चौधरी, जनता प्रगतिशील पार्टीबाट शिवजी यादव, तराई मधेस लोकतान्त्रिक पार्टीबाट श्री ब्रजकिशोर सिंह रहेका छन्। कार्यदलका लागि राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्तिबाट नाम आउन बाँकी रहेको बताइएको छ। संविधान संशोधन लगायतका राष्ट्रिय मुद्दामा समान धारणा बनाउन कार्यदल गठन गरिएको नेता सुमनले जानकारी दिनुभयो।
रहने गरी 8 पार्टीको एउटा कार्यदल गठन गरिएको छ। सो कार्यदलमा मान्य मनिष कुमार सुमन अर्थात् म आफै जनता समाजवादी पार्टी नेपालबाट, श्री लक्ष्मणलाल कर्ण लोकतान्त्रिक समाजवादी पार्टीबाट, डाक्टर शरद सिंह यादव जनमत पार्टीबाट, मोहम्मद इस्तियाक राई जसपाबाट, मान्य गङ्गाराम चौधरी नागरिक उन्मुक्ति पार्टीबाट, डाक्टर शिवजी यादव जनता प्रगतिशील पार्टीबाट, श्री ब्रजकिशोर सिंह तराई मधेस लोकतान्त्रिक पार्टीबाट र राजेन्द्र महतोजीले नेतृत्व गरेको राष्ट्रमुक्ति पार्टीबाट नाम आउन बाँकी छ। 8वटा साथी मिलेर हामीले कार्यदल गठन गरेका छौँ। यो कार्यदलले भोलिका दिनमा 8 दलीय यो सहकार्यको वातावरण निर्माण गर्ने, दस्तावेजन लेखन गर्ने, आफ्नो आचार संहिता आफै निर्माण गर्ने र यसलाई झन बलियो बनाउन आगामी बैठकहरूको संयोजन गर्ने उद्देश्यका साथ भोलिदेखि नै यो कार्यदल हाम्रो सहकार्यलाई झन सुदृढ गर्न तत्पर हुनेछ।
बैठकले सरकारले जारी गरेको भूमि सम्बन्धी अध्यादेशको विरोध गर्ने निर्णय समेत गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको बन्धकमा परेका कञ्चनपुरका विपिन जोशी रिहाई हुँदैछन् भन्ने खबरले पटक पटक चर्चा पाए पनि पछिल्लो समय पुनः चर्चा पाएको छ। इजरायल र हमास बीच मध्यस्थता गरिरहेको कतारसँग विपिनको रिहाईको लागि नेपालले पहिलो दिनबाटै जति महत्व दिएर संवाद र पहलको आशा गरिरहेको छ, त्यसको नतिजा बिहिबारसम्म देखिएको छैन।
कञ्चनपुरका विपिन जोशी प्यालेस्टाइनी विद्रोही समूह हमासको बन्धकबाट कुन दिन मुक्त होलान्? यति लामो दिनसम्म विपिनलाई इजरायलको आक्रमणबाट तहस नहस पारिएको गाजापट्टीमा हमासले कसरी राखिरहेको होला? उनको अहिलेको स्वास्थ्य अवस्था कस्तो होला? नेपाललाई यसको यकिन जवाफ दिन सक्ने एउटै मात्र बलियो कूटनीतिक माध्यम कतार मात्रै हो। जोशी हमासको बन्धकमा रहेको बिहिबार अर्थात् माघ 17 गते 482 दिन पुगिसकेको छ। पछिल्लो 1.5 वर्षको हरेक दिन नेपाल र नेपाली समुदायले खोजिरहेको व्यक्ति हो विपिन जोशी, जसको रिहाईको लागि नेपालले सबैभन्दा बढी कतारको भूमिका खोजिरहेको छ। कतारले नेपालको बारम्बार गरिरहेको यो अनुरोधलाई कतिको गम्भीरतापूर्वक लिएको छ प्रष्ट रूपमा खुलेकै छैन। कतारले साँच्चीकै चलिहालेको भए विपिन तुरुन्तै रिहाई हुने विषय टाढाको होइन। यसको लागि विपिन दोस्रो चरणसम्म पर्खनु पर्ने होइन। यो विषय थाई नागरिकको रिहाईले पनि पुष्टि गर्छ। इजरायली अधिकारीहरूका अनुसार बिहिबार रिहाई हुने 3 जनाको अतिरिक्त थप 5 जना थाई बन्धकहरूलाई रिहाई गरिँदैछ। 2023को नोभेम्बरमा 23 थाईलाई हमासद्वारा रिहा गरियो, तर विडम्बना कतारले भने एकजना नेपालीको हकमा विशेष रूपमा हेरिदिएन। हमासको नियन्त्रणमा रहेका विपिन जीवितै रहेको इजरायली संचार माध्यम टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। टाइम्स अफ इजरायलका अनुसार गाजामा बन्धक बनाइएकामा एक नेपाली, एक तान्जेनियाली र 8 जना थाई नागरिक छन्। विपिनको रिहाईका विषयमा भने टाइम्स अफ इजरायलले केही उल्लेख गरेको छैन। लामो प्रयासपछि अमेरिका, इजिप्ट र कतारको पहलमा दुवै पक्षबीच युद्धविराम सम्झौता भएपछि हमासले पहिलो चरणमा दुई पटक गरी 7 बन्धकलाई रिहा गरिसकेको छ भने इजरायलले 290 जना बन्धकलाई छोडिसकेको छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले स्थलमार्गबाट भित्रने भारतीय पर्यटक संख्या यकिन गर्न सर्वेक्षण गर्ने भएको छ। नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्ष 2081-82 मै यस्तो सर्वेक्षण गर्ने गरी बजेट विनियोजन गरेको हो। बोर्डले उक्त प्रयोजनमा 20 लाख रुपैयाँ विनियोजन गरेको छ। बोर्डका अनुसार भन्सार विभाग र अन्य सरोकारवाला निकायसँग समन्वय गरी नेपाल भित्रने भारतीय सवारी साधन अध्ययन गरी पर्यटक तथ्याङ्क यकिन गर्ने तयारी छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी यो कामलाई टुरिज्म स्याटेलाइट अकाउन्ट TSA निर्माणभित्रको एक कदम रहेको बताउनुहुन्छ। नेपालले अहिलेसम्म हवाई जहाज चढेर आउने भारतीयलाई मात्र पर्यटक मान्दै आएको छ, तर पछिल्लो समय स्थलमार्गबाट समेत खर्चालु पर्यटक आउने क्रम बढिरहेको छ। पोखरा, सौराहा र नेपालको तराई भेगका सहरका होटलका भरपर्दा पाहुना अहिले भारतीय नागरिक बनेका छन्। सोही सन्दर्भमा बोर्डले यस्तो संख्या यकिन गर्ने गरी कार्यक्रम बनाएको जनाएको छ। यातायात व्यवस्था विभाग, भन्सार विभाग, अध्यागमन कार्यालय सहित निकायबाट यस्ता सवारी साधन र यसमा भित्रने पर्यटक संख्या यकिन गर्ने बोर्डको तयारी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेपछि निर्माण व्यवसायीले आन्दोलन स्थगित गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघ टोलीले प्रधानमन्त्री ओलीसँग भेटेको थियो। भेटमा प्रधानमन्त्री ओलीले समस्या समाधानमा कार्यदल गठन गर्न सरोकारवालालाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीसँगको भेट सकारात्मक भएको भन्दै महासंघले शुक्रबारदेखि राजधानीमा गर्ने भनिएको धरना सहितको कार्यक्रम फिर्ता लिएको छ। यसअघि महासंघले 27 पुसमा राष्ट्रिय भेला आयोजना गरी चरणबद्ध आन्दोलन घोषणा गरेको थियो। महासंघले भुक्तानी मूल्य वृद्धि तथा विभिन्न सार्वजनिक खरिद कानूनमा रहेका अवरोध हटाउन माग गर्दै आएको छ। यसबीच निर्माण व्यवसायीले विभिन्न दलका नेता र विभागीय मन्त्रीहरूलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। साथै 14 बुँदे माग पूरा गर्न 15 दिनको अल्टिमेटम दिएर 18 माघदेखि सडक आन्दोलन घोषणा गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी समूह हमासले आज थप 3 इजरायली बन्धकहरू मुक्त गरेको छ। सन् 2023 अक्टोबर 7 देखि हमासको कब्जामा रहेका अगम बर्गर, अब्बेर एहुद र गदी मोजस रिहा भएका हुन्। बर्गर इजरायली महिला सैनिक हुन्। हमासले आजै 5 जना थाई बन्धकहरू पनि रिहा गरेको छ। बर्गरलाई रिहा गरिएको केही समयपछि अन्य 7 जनालाई अन्तर्राष्ट्रिय रेड क्रसको जिम्मा लगाइएको हो। बीबीसीका अनुसार रिहा भएका थाई नागरिकहरू बनाओत सिआठो, नटापोङ पिन्टा, साथी आन सुवानाखम, सुरक्ष लम्ना र पोङसक टन्ना हुन्। हमासले छाडेका 8 बन्धकको बदलामा इजरायली जेलमा रहेका 110 जना प्यालेस्टाइनी आजै रिहा हुँदैछन्। तीमध्ये 30 जना बाल बालिका, 32 जना आजीवन कारावासको सजाय पाएका र 48 जना लामो समयको जेल सजाय काटिरहेकाहरू भएको बताइएको छ। हमास र इजरायल बीच 2 साता अघि युद्धविराम तथा बन्धक छाड्ने सम्झौता भएको थियो। सम्झौता अनुसार यसअघि 4 इजरायली महिला सैनिक सहित 7 जना रिहा भइसकेका छन्। हमासले 6 साता लामो युद्धविरामको पहिलो चरणमा 33 जना बन्धकहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। त्यसको बदलामा इजरायली जेलमा रहेका करिब 1900 प्यालेस्टाइनी बन्दीहरू रिहा हुने भएका छन्। हमास र इजरायल बीच भएको सम्झौतामा प्रत्येक इजरायली सैनिक बराबर 50 जना र प्रत्येक सर्वसाधारण बराबर 30 जना प्यालेस्टाइनी बन्दी छाड्ने उल्लेख छ। युद्धविरामको दोस्रो चरणको वार्ता भने पहिलो चरण सुरु भएको 16 दिनमा हुने सम्झौतामा उल्लेख गरिएको छ। दोस्रो चरणमा बाँकी बन्धकहरूलाई रिहा गरिनुका साथै गाजा क्षेत्रबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने बताइएको छ। तेस्रो तथा अन्तिम चरणमा गाजाको पुनर्निर्माण अघि बढाइने सम्झौतामा उल्लेख छ। यो चरणमा बाँकी बन्धक रिहा तथा शवहरू फिर्ता गरिने बताइएको छ। अमेरिकाको वासिङटन डीसीमा भएको हवाई दुर्घटनामा कम्तीमा 18 जनाको मृत्यु भएको छ। वासिङटन डीसी रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको यात्रुवाहक विमान र सेनाको हेलिकप्टरसँग आकाशमै ठोकिएको हो। बीबीसीका अनुसार उद्धारको लागि करिब 300 आपतकालीन उद्धारकर्ता, प्रहरीका गोताखोर र डुङ्गा परिचालन गरिएको छ। रातको समय र वासिङटनको तापक्रम कम भएका कारण उद्धारमा कठिनाई भएको बताइएको छ। डीसीका आगलागी तथा आपतकालीन चिकित्सा सेवा प्रमुख जोन ए डोनेली सिनियरले अँध्यारो र धमिलो पानी भएकाले उद्धारमा कठिनाई भएको बताएको सीएनएनले जनाएको छ। चालक दलका 4 र 60 जना यात्रु बोकेर कान्सस राज्यको विचिटाबाट उडेको विमान धावन मार्ग 33मा अवतरणको लागि जाँदै गर्दा हेलिकप्टरसँग ठोकिएको हो। तालिमका लागि प्रयोग भएको सेनाको ब्ल्याक हक हेलिकप्टरमा 3 सैनिक रहेको जनाइएको छ। हेलिकप्टर भर्जिनिया राज्यस्थित फोर्ट बेल्भोयरबाट उडेको थियो। अमेरिकी अधिकारीहरूले घटनाबारे अनुसन्धान भइरहेको जनाएका छन्। दुर्घटनापछि रोनाल्ड रेगन विमानस्थल बन्द गरिएको र त्यहाँ आउन लागेका विमानस्थलहरूलाई डालस अन्तर्राष्ट्रिय विमानस्थलतिर पठाइएको छ। अब खेल समाचार।
24औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सहाराले बिहिबार खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार यी दुई बीचको खेल माघ 22 गते हुनेछ। प्रतियोगितामा 12 टोलीले भाग लिने सो प्रतियोगितामा भारत, बेलायत, उज्बेकिस्तानका टिमसहित नेपालका 8 ए डिभिजन क्लबहरू भाग लिँदैछन्। फागुन 3 मा हुने फाइनल अघि माघ 30 मा पहिलो सेमिफाइनल र फागुन 1 गते दोस्रो सेमिफाइनल हुनेछ। समूह ए तर्फ आयोजक सहित police, NRT, church boys united, Tribhuvan army club र बेलायतको ब्रिगेड बोइज क्लब रहेका छन्। तीमध्ये ब्रिगेड र आर्मीले सिधै पहिलो र तेस्रो क्वार्टर फाइनल खेल्ने भएका छन्। समूह बीमा एफईएफ मच्छिन्द्र फुटबल क्लब, भारतको Thunderbolt North United, Sankata football club, 3 star र उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लब रहेका छन्। तीमध्ये 3 स्टार र उज्बेकिस्तानले सिधै दोस्रो र चौथो क्वार्टर फाइनल खेल्ने प्रतियोगिताका संयोजक पूर्णबहादुर गुरुङले बताए। गत संस्करणको विजेता आर्मी र उपविजेता 3 स्टार हुन्। उनीहरूले क्रमशः 12 लाख र 6 लाख प्राप्त गरेका थिए। अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करणको तयारी पूरा भएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोजक धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले यही माघ 19 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएका हुन्। धरान उपमहानगरपालिका 16 स्थित रंगशालामा आयोजना हुने प्रतियोगितामा 10वटा क्लब सहभागी छन्। माघ 19 गते पहिलो खेल league champion church boys club र पुलिस क्लब बीच हुने अध्यक्ष तामाङले बताए। प्रतियोगितामा NRT club Kathmandu, league champion church boys club, Nepal police club, Bhutan football academy, Tribhuvan army club, Itahari Jagriti club, UKFC Bharat, Machhindra club Kathmandu, Kankarbhitta football training centre Jhapa र धरान फुटबल क्लब रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले ट्रफी सहित 10 लाख र उपविजेताले नगद 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। गत वर्षको संस्करण एनआरटी क्लब काठमाडौँले जितेको थियो भने जिल्ला फुटबल संघ मोरङ उपविजेता भएको थियो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबार बस्दै पहिलो बैठकमा विभिन्न विधेयक पेश गर्ने सरकारको तयारी। अध्यादेशको विरोधमा विपक्षी दलहरूको एकै स्वर। IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनेको प्रधानमन्त्री ओलीको भनाई। अर्थतन्त्र छिट्टै लयमा फर्काउने सञ्चार मन्त्रीको दावी। स्थलमार्गबाट भित्रने भारतीय पर्यटक संख्या यकिन गर्न सर्वेक्षणको तयारी। स्थलमार्गबाट समेत खर्चालु पर्यटक आउन थालेको बोर्डको दावी। हमासद्वारा थप 3 इजरायली र 5 थाई बन्धक रिहा। इजरायली जेलमा रहेका 110 जना प्यालेस्टाइनी पनि स्वदेश फिर्ता। र आहा रारा पोखरा गोल्ड कपको उद्घाटन खेलमा सहारा र पुलिस क्लब भिड्ने 12 टोली सहभागी प्रतियोगिता माघ 22 गतेदेखि। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई 7 star 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।